अदालतका न्यायाधीशहरू पार्टीका भएको कारणले यो भएको, त्यही न्यायाधीशलाई यो मुद्दा लगाउने भने उसले के भन्छ? त्यही न्यायाधीशलाई यो खालको नभएको मुद्दा लगायो भने त्यो न्यायाधीश खुसी हुन्छ? त्यो हात राख्नुपर्ने कुरा छ। होइन भने प्रमाणित दिनु पऱ्यो नि त, ल यति अर्ब खाएको हो भनेर नेपाली जनताले हो भन्यो भने मानिन्छ, होइन भने यी चारजनाले आफ्नो कब्जामा राखेर देश सधैँ चल्दैन।
तर उहाँले सही निर्णय गर्दा फेरि अदालत राम्रो, त्यही न्यायाधीश राम्रो भन्ने यदि भएन भने त्यो आक्रोश पोख्न त्यो जरुरी छ र?
होइन, आक्रोश पोखेकै छैन।
कानुन त मान्नु पर्यो नि त, कानुनी राज्यमा छौँ, कानुनको शासन त सबैले मान्नुपर्छ।
ल कानुन होइन त मान्यो भने 87 अर्ब कसलाई त 87 अर्ब हो भन्न सक्नु पऱ्यो नि त। जस्तो गएको सरकारले भनिदिनु पऱ्यो 87 अर्ब सबै खाने रबि लामिछाने हो, अरू को पनि छैनन् है खाने भन्यो भने हो। ल त्यो प्रमाणित गरिदियो भने हो, 87 अर्ब यसले खाएको छ भन्यो भने हो, नत्र भने होइन।
सन्तोष परियारज्यू, उहाँले आफूलाई आफूलाई धुन्धकारी भन्दै निक्लिनुभयो होइन। उहाँलाई आगामी दिनहरूमा रवि दाईले जस्तै उहाँलाई समानुपातिकमा ल्याएर फेरि प्रमुख सचेतक बनाइदिनुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
पार्टी छोड्दै जाने साथीहरूको सामाजिक सञ्जालमा रोइलो छ। म यहाँ के भन्न चाहन्छु भने रबि लामिछानेको लोकप्रियतामा आफ्नो छवि बनाउन आएका एक दुईजना जवान नेताहरूले पार्टी छाडेर गयो भनेर यहाँहरूले चिन्ता गर्नु पर्दैन। हामी 100 जना त्यस्ता व्यक्तिहरू ललितपुर जिल्लामा छिट्ट नै भित्र ल्याउँदैछौँ। त्यसको लागि यहाँहरू तयार भएर बस्नुहोला। यहाँहरूलाई म भन्न सक्छु, हामी सबैमा केही न केही क्षमता छ। यहाँहरू सबैजना अगाडि बढ्नुहोला। हामीसँग यति धेरै ठाउँ छ कि यो हलभित्र बस्नुभएका साथीहरूलाई एउटा एउटा ठाउँ दियो भने पनि पुग्दैन साथीहरू। त्यसैले हामीले आन्तरिक प्रतिस्पर्धाभन्दा बाहिरी शक्तिसँग लड्नुपर्नेछ। त्यो बाहिरी शक्तिलाई लडाउनका लागि हामी भित्रको एकता एकदमै मजबुत कुरा हो। त्यसैले साथीभाइ साथीभाइ नफुटौँ, बरु सबैजना जुटेर भोलि बाहिर अरू शक्तिसँग लड्ने शक्ति हामीले सञ्चय गर्नुपर्नेछ। त्यसैले यहाँहरूलाई के भन्न चाहन्छु भने कृपया सञ्चालित होइन स्वचालित भएर अगाडि बढ्नुहोला, गन्तव्यमा पुग्नुहुन्छ। क्षमता भएका मान्छेलाई पद र पावर चाहिँदैन हजुर, काम गर्ने दृढ सङ्कल्प र दक्षता हुनुपर्छ, सधैँ अगाडि बढ्न सक्छ।
जसले बोल्यो र उ गर्यो उसलाई चाहिँ फसाउने नियतले सम्पत्ति शुद्धिकरण भनेर लग्यो। अनि सबै जनतालाई नेपालीलाई थाहा छ कि सम्पूर्ण पैसा जति लुटेराहरूलाई बचाएको कारणले गएको सरकार गलत हो। किनभने उसले सबैलाई ल्याएर अहिले बाँड्न सक्नु पर्थ्यो नि त, सबै पैसा आफ्ना नेपाली काङ्ग्रेस एमाले भन्नेहरू जति बचाएर अनि जो बोल्यो उसलाई लर हो भने उसको हिसाबमा कति हो? 2 अर्ब हो कि 87 अर्ब प्रमाणित गरिदिनु पऱ्यो केपीले बा शेरबहादुरले। होइन भनेदेखि नेपाली जनतालाई सबै थाहा छ कसले कति खाएको छ, लिस्ट छ नि त नेपाली जनतासँग।
यो त अदालती प्रक्रिया, कानुनी प्रक्रिया हो।
अदालत कानुनी प्रक्रिया भने उनीहरूले राखेको, उनीहरूले नियुक्ति गरेका अदालतले गरेको निर्णय जनतालाई सर्वमान्य छैन। यदि त्यो थियो भने त्यो अदालतले सम्पूर्णलाई किन ल्याउन सक्दैन, किन लिए भन्न सक्दैन? अनि एउटा मान्छेले खाएको भने 87 अर्ब हो भनिदिनु पऱ्यो अदालतले, सर्वोच्चले। होइन भने सबै मान्छे नल्याएर जनता पैसा लुट्न पाइन्छ? त्यो अदालत गरेर निर्णय त्यो अदालत ठिक छ। त्यो अदालत भनेको प्रधानमन्त्रीले आफूले बनाएको कारणले ठिक छैन। नेपाली जनताले स्वीकार गर्नुपर्छ। 3 करोडले ठिक हो, रवि मात्रै दोषी, अरू सबै पवित्र हो भनिदिन सक्छ त त्यो 87 अर्बमा। ल त्यो प्रमाणित गरिदियोस् त गएको सरकार।
जीबी राई खै, जीबी राई खोज्ने अवस्था।
जीबी राई त उनीहरूले पैसा खाएको छ अनि पालिहाल्छन्, उसले खाएका छन्। काङ्ग्रेसको भागमा 20-22 जना छन्, एमालेको भागमा 20-22 जना छन्, माओवादीमा 2 जना, राप्रपा एउटा छ। मैले देखेको जब मैले बुझेको सबै छ, सबै लिस्ट छ, कसले कति अर्ब खाएको हिसाब छ, त्यो हिसाब प्रमाणित गर्नु पऱ्यो नि त।
ए यहाँले बुझेको जनता ग्राउन्ड लेभलबाट पनि यसरी बुझिरहनु भएको छ।
शेरबहादुर देउवाले झन् पैसा जम्मा गरेर विध्वंस बनाएर खानु हुने, केपीले आफ्नो जस्तै कब्जा गर्नु हुने, अनि अर्कोले बोल्यो भने लहर हाल्नु पर्ने भने यिनीहरूलाई हाल्ने दिन आउँछ जनता, आउँछ।
हाल्ने दिन आउँछ।
हिजो आएन, हिजो हेलिकप्टरबाट भाग्नु किन पर्यो त?
रवि छुट्ने
आउनु सक्नु पऱ्यो नि त। हिजो हेलिकप्टरबाट भाग्नु सट्टा जनता अगाडि मैले गल्ती गरेको छैन भनेर केपी आउनु सक्नु पर्थ्यो नि त। भाग्यो, 5 मिनट ढिला भए म मर्थेँ, मलाई मार्थेँ भन्न सक्नेले काम गरे यही हो 35 वर्षमा।
भनेको रबि लामिछानेज्यू छुट्ने आशा कतिको छ, कतिको आशावादी हुनुहुन्छ?
अब यसमा चाहिँ नि अदालतको भन्न मिल्छ मिल्दैन होइन, मेरो बुझाइमा अदालतका न्यायाधीशहरू पार्टीका भएको कारणले यो भएको, त्यही न्यायाधीशलाई यो मुद्दा लगाउने भने उसले के भन्छ? त्यही न्यायाधीशलाई यो खालको नभएको मुद्दा लगायो भने त्यो न्यायाधीश खुसी हुन्छ? त्यो हात राख्नुपर्ने कुरा छ। होइन भने प्रमाणित दिनु पऱ्यो नि त। ल यति अर्ब खाएको हो भनेर नेपाली जनताले हो भन्यो भने मानिन्छ, होइन भने यी चारजनाले आफ्नो कब्जामा राखेर देश सधैँ चल्दैन।
तर उहाँले सही निर्णय गर्दा फेरि अदालत राम्रो, त्यही न्यायाधीश राम्रो भन्ने यदि भएन भने त्यो आक्रोश पोख्न त्यो जरुरी छ र?
होइन, आक्रोश पोखेकै छैन।
कानुन त मान्नु पर्यो नि त, कानुनी राज्यमा छौँ, कानुनको शासन त सबैले मान्नुपर्छ।
अन्त कानुन होइन त मान्यो भने 87 अर्ब कसलाई त 87 अर्ब हो भन्न सक्नु पर्यो नि त। जस्तो गएको सरकारले भनिदिनु पर्यो 87 अर्ब सबै खाने रबि लामिछाने हो, अरू को पनि छैनन् है खाने भन्यो भने हो। ल त्यो प्रमाणित गरिदियो भने हो, 87 अर्ब यसले खाएको छ भन्यो भने हो, नत्र भने होइन।
हस्, thank you so much. छोड्ने प्रक्रिया हुन त जोडिने प्रक्रिया पनि त्यत्तिकै छ, छोड्ने अलि बढी त्यो माया लाग्दो रहेछ कि पुरानाहरूले छोड्दाखेरि, त्यो कस्तो रवि दाइले के भन्नुहुन्छ?
अस्ति यो घटनाभन्दा अगाडि भेटेको थिएँ मैले। रवि दाई त अब भित्र हुनुहुन्छ, उहाँले त धेरै कुरा के नै गर्न सक्नुहुन्छ, हामीलाई अलिकता आफूलाई लागेको कुराहरू भन्ने नै हो। अब दाईको चाहिँ कस्तो छ भन्दा यो न्याय पाएँ भनेदेखि चाहिँ मजाले देश दौडा गर्नुपर्छ बिरा, जनताको सुनिदिने कोही छैनन्। पहिला मैले सञ्चार जगतमा हुँदाखेरि पनि त्यही चिजलाई गरेँ। अहिले जे छ अहिले देशको यो परिस्थितिमा चाहिँ हामीले नागरिकहरूको घरमा, जनताको घरमा पुगेर उहाँहरूको कुरा सुनेर त्यसलाई सम्बोधन गरिदिन सक्नु। सो उहाँको चाहिँ धेरै कुराहरू चाहिँ जनमुखी नै छ। यो चिज जुन भइरहेको यो तपाईँहरूले उहाँको मन्तव्यहरूमा अथवा भाषणहरूमा पनि सुन्नु भएको छ, यो आउने जाने क्रमलाई उहाँले सहज तरिका, तर उहाँ एउटा अर्जुन दृष्टि राखेर देशले जुन न्याय पाउनुपर्ने, सुशासन हुनुपर्ने, भ्रष्टाचारको अन्त्य भन्ने चिजमा नै उहाँको बढी चिन्तन मनन र त्यही अनुसार चाहिँ सङ्गठन पार्टीलाई चाहिँ सन्देश प्रवाह गर्नु, त्यही अनुसार डोराउनु भन्ने नै उहाँको स्पष्ट भावना छ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, thank you so much.
ठगलाई परास्त गराउँछौँ र त्यसरी सङ्गठन विस्तार गर्छु भन्ने आँट र हौसला मिल्ने गरी काम गर्नुहोस्। यदि गर्नुहुन्न भने हुन्न। यहाँ हामी 70 वर्षका इतिहास छन् भन्ने ठगहरू छन् झुर्क खेती, तिनलाई परास्त गर्नुपर्छ। गर्नका लागि तपाईँसँग हिम्मत र साहस चाहिन्छ, निरन्तर लाग्नुपर्छ। त्यस कारणले हामीले चुनाव हार्दैनौँ, चुनाव जित्छौँ। रवि हाम्रो सभापतिले भने जस्तै आफ्नै खुट्टामा अड्छौँ र ठोक्यौँ भने मात्रै भनेका जस्तै हामीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त र हाम्रो कार्यक्रम जनताका माझमा लगेर बुझाउन सकेनौँ भने चाहिँ हामी हार्छौँ र आफ्नै कारणले हार्यौँ भन्ने सोच्नुहोस्। यदि हामीले हाम्रो सिद्धान्त र विचार पुर्यायौँ भने कुनै ठाउँमा हामीलाई कसैले रोक्न सक्दैनन्। हामी रुखमा चढेर घाँस झार्नमा चढेका मान्छे हो, घाँस कति झऱ्यो भन्दाखेरि भेला पार्दा मात्रै थाहा पाउँछन्। त्यस कारणले हाम्रो मत कति आयो भन्ने कुरो चुनाव जितेका दिन 25 गते पछाडि मात्रै देख्नुहुन्छ देशमा। त्यस कारणले हामी त्यसरी धेरै लाग्नुपर्छ, निरन्तर लाग्नुपर्छ। म के भन्छु भने योभन्दा अगाडि पनि मैले यो ललितपुर क्षेत्र नम्बर 1 मा ट्र्याक्टरहरू विभिन्न बाँडिदिएको छु। कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिमा विभिन्न खेती गर्नुपर्छ, जीवनस्तर उकास्नुपर्छ। त्यो कृषिको उत्पादनलाई बेचेर औद्योगिकरणमा लैजानुपर्छ अनि 64% कृषि प्रधान भएको देशलाई घटाएर 30%मा ल्याउनुपर्छ क्या। त्यसरी मात्र देशको विकास हुन्छ। मैले यसपालि के घोषणा गर्छु भने ललितपुर क्षेत्र नम्बर 1 का मान्छेका घर घरमा बत्ती छैनन्, तिनै मान्छेका घरमा म सोलर प्यानल निःशुल्क बाँड्ने घोषणा गर्दछु। त्यहाँका मान्छेहरूले निःशुल्क, मेरा दसौँ लाख रुपियाँ जाओस्, मलाई त्यसको पर्छ। म यो पार्टीमा खोजेर आएको मान्छे हो, मलाई पार्टीमा कसैले ल्याएको होइन। त्यस कारणले यो पार्टीको मलाई धेरै माया छ। खोज्ने मान्छेलाई धेरै माया हुन्छ। हिजो खोजेर ल्याएको मान्छे भाग्छन् क्या, भाग्दैन दिनुहोस्। हामी जस्तो खोजेर आउने मान्छे आउनु चाहियो, अनि बन्छ पार्टी र देश। त्यस कारणले अहिले 21औँ शताब्दीमा पनि 16 शताब्दीको जस्तो बत्ती नबालिकन बस्नु कसैले नपरोस् भन्नका लागि मैले उहाँहरूलाई कसको घरमा छैन, अरुण भाइलाई भन्छु, विदुरलाई भन्छु, दिलीपजीलाई भन्छु, को को क्षेत्रमा गएर हेरेर नहुने घरमा मोठ मन्दिरमा म सोलर प्यानल राखिदिन्छु निःशुल्क रूपले, मेरो आफ्नो पैसाले। आजसम्म मैले 30 लाखका ट्र्याक्टर बाँडिसकेको छु ललितपुर क्षेत्र नम्बर 1लाई, उहाँहरूको जीवनमा परिवर्तन आओस् भनेर। मलाई नपुग्दो केही छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले कृषिमा क्रान्ति गर्छ, देशभरिको उत्पादन गरेर हाम्रा 2 वर्ष पछाडि हाम्रा उत्पादन विदेशमा पठाउने हाम्रो पार्टीले गर्छ। त्यसमा म कृषि विभागको चन्द्रशेखर सापकोटाले च्यालेन्ज गरेर अहिले नै आज भन्छु, म जत्तिकै क्षमतावान र बुद्धि र विवेक भएका मान्छे अरू पार्टीमा थियो भने अस्ति गर्थे, तिनका बुद्धि र विवेक छैन, कुनै कुराको सिद्धान्त छैन, नीति छैन। नीति र सिद्धान्त बिना केही पनि हुँदैन, गर्न सक्नु पर्यो। मैले एउटा सानो कुरा उदाहरण भन्छु, एभोकाडोको खेती तेल बेच्दा छन् क्यानाडामा प्रशस्त। हाम्रो देशमा एभोकाडो कति फल्छ फल्छ, त्यसको मैले रिसर्च गरेको छु। ललितपुरका क्षेत्रमा एका मान्छेलाई भन्छु, सबैले एभोकाडो रोप्नुहोस् र तपाईँहरू पनि संसारको उत्कृष्ट तेल खाएर बाँच्नुहोस् न, तपाईँको आयु पनि 80 वर्ष पुर्याउनुहोस् न। तपाईँका घरमा मेनुअल बन्छ क्या, मेनुअल कुनै औजार आफ्नो एभोकाडोको तेल बनाउनलाई कुनै मिसिन चाहिँदैन, त्यसलाई बनाएर ग्राइन्डरमा हालेर तताएपछि तेल निक्लिन्छ। त्यस्तो खानुहोस्, विदेशमा पठाउन उत्पादन गरेर। हाम्रा यस्ता बाँझा छन्, जग्गा जमिन सबै एभोकाडोको खेती गरेर लाउन।
हाम्रो बाँडा फल्दैन भन्नु पर्दैन। मेरो घरमा 150 केजी फलिन्छ यो वर्ष, म यसलाई तेलै बनाएर आफै खान्छु। त्यस कारणले तपाईँहरूलाई पनि 80 वर्ष आयु बाँच्ने गरी म कृषिमा क्रान्ति गरेर सिकाउँछु। त्यसमा तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न? त्यस्तो हो अभियान भनेको। मान्छे भएन भने हुन्छ। हाम्रा त यहाँ मान्छे बिरामी भएर 4000लाई रुँदै बस्नुपर्छ, 4000 नपाएर मर्छन्। यहाँ कुनै सामन्ती अपराधी घरमा 3 दिन पैसा डढ्छ। कस्तो अपराधी देश हो यो? सोध्नु भएको छ? कसै मान्छेलाई मारेर 24 जना जेनजी विद्यार्थी मर्छन्, 78 जना मान्छे मर्छन्, तिनलाई कारबाही हुँदैन। कस्तो लोकतन्त्र हो यो? त्योभन्दा उत्कृष्ट सबैलाई न्याय दिने सिद्धान्त भएको हाम्रो राजसभा पार्टी हो। जबसम्म राजसभाले राजनीतिको नेतृत्व लिँदैन, यहाँका मान्छे गरिबका छोराछोरी पढ्न पनि सक्दैनन्, डाक्टर पनि बन्दैन। त्यस कारण त्यो कुरा हामीले बुझाउनु पर्यो नि। हाम्रो पार्टीको सिद्धान्त र नियमले तपाईँहरूलाई निःशुल्क शिक्षा र स्वास्थ्य गराउँछ। तपाईँहरूका छोराछोरी पनि पढ्छन्, गरिबका छोराछोरी पनि डाक्टर इन्जिनियर बन्छन्। तपाईँले बाँच्नुपर्ने पुरा आयु बाँच्न पाउनुहुन्छ। तपाईँलाई खानेकुराको सुतो सबै बनाएर सिकाउँछ। यो पार्टी भनेको राष्ट्रसभा हो भनेर घर घरकोमा सिकाउनुहोस्। म पनि लाग्छु। र अब आज चुनावमा जित्ने साथीले अहोरात्र यस्तो मिहिनेत गर्नुहोस्, देशभरि, यो क्षेत्र त होइन देशैभरि चुनावमा लड्ने जित्ने गरी सबै खट्नुहोस् र जित्नुहोस् भन्दै मेरो सानो भनाइ राख्दछु। जय घन्टी।
तिमी, म, त्यो, ऊ एकअर्कालाई मन नपराउने, सामुन्ने पर्दा मुख खुम्च्याउने, मनै सर्वे सर्वा ठान्ने, तर नारा एउटै देश बनाउने। सिद्धान्त अलग, विचार अलग, बरु पुरानाहरू जुट्दैछन्, सुशासनको नारा फुक्दैछन्, कसरी फेरि लुट्न पाइन्छ नीति उस्तै बनाउँदैछन्। अस्ति दुलो पसेका मुसाहरू, अस्ति दुलो पसेका मुसाहरू आज म्याउ म्याउ गर्दै च्याउँदैछन्, नयाँ बाघहरूलाई गिज्याउँदैछन्। यता नयाँ बाघहरू पनि त एक्लै एक्लै जुङ्गा मुसार्दैछन्। पुरानाहरूले झुन्ड बनाई बाघ शिकार गर्दैछन्, तर नयाँहरू फुट्दैछन्, छुट्दैछन्, तर पुरानाहरू फेरि जुट्दैछन्। देश लुट्नेहरू अघि बढ्दैछन्, परिवर्तन सुशासन नारामै सीमित हुँदैछ। नयाँहरू एक्लै एक्लै लड्दैछन्, फुट्दैछन्, टुट्दैछन्, पुरानाहरू बरु जुट्दैछन्, फेरि उठ्दैछन्। ए नयाँ परिवर्तनकारी शक्ति हो, सबैको सपना एउटै हो, देश बनाउने। यो हाम्रो हिजो भर्खरै पनि मलाई एकदमै एउटा मनपर्ने नेता हुनुहुन्छ सन्तोष परियारज्यू। उहाँले आफूलाई आफूलाई धुन्धकारी भन्दै निक्लिनुभयो होइन। उहाँलाई आगामी दिनहरूमा रवि दाईले जस्तै उहाँलाई समानुपातिकमा ल्याएर फेरि प्रमुख सचेतक बनाइदिनुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो विराज भक्त श्रेष्ठज्यू, विशेष अतिथि दीपक बोहराज्यू, सोभिता गौतमज्यू, प्रदेश सभापतिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत उपस्थित सम्पूर्ण रासोपा घन्टी प्रेमीहरूलाई म अरुण केसी क्षेत्रीय समितिको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज तपाईहरूले यो जटिल समयमा पनि आफ्नो नगरको एउटा नेता, नगरको एउटा टिम, सक्षम टिम चयन गर्नको लागि प्रतिनिधिहरू जो आफ्नो अमूल्य समयलाई थाती राखेर नेताहरू चुन्नलाई, आफ्नो नगर समिति चुन्नलाई यहाँ अमूल्य समय दिई यहाँ पाल्नुभयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हाम्रो नगरको टिम कस्तो हुनुपर्छ, यही नगरभित्र गजेन्द्र महर्जन, मिनकृष्ण महर्जन, नवराज सिलवाल, उदय शमशेरहरू अरू जस्ता दिग्गज नेताहरू छन् अरू पार्टीहरूको। हाम्रो अब चुनिने नगर सभापतिले ती व्यक्तिहरूको सामुन्ने टेबल ठोकेर हाम्रो नगरको वडाहरूको समस्या यो हो, यो यसरी समाधान गर्नुपर्छ, तिमीहरूलाई यसरी समाधान गर्न सकेनौ, यो समस्याहरू पुरा गर्न सकेनौ भने हामी तिमीहरूलाई जनताको सामु लगेर अगाडि पछार्छौँ भनेर त्यो गर्न देखाउन सक्ने हिम्मत देखाउनुहुन्छ भन्ने आशा गर्दछु। नमस्कार। हाम्रो सोभिता म्यामलाई ताली, जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
समय छोटो भएको कारणले अन्त्यमा यो आजको यस अधिवेशनमा विभिन्न पदमा उम्मेदवारी दिने साथीहरू सम्पूर्णलाई शुभकामना दिँदै, अग्रिम जितको बधाई दिँदै, जो जो यो अधिवेशनबाट चुनिनु हुनुहुन्छ उहाँहरू सम्पूर्णले क्षेत्र नम्बर 1 को सम्पूर्ण भेग दक्षिण ललितपुरको 3टा पालिकालाई समेत ध्यानमा राखी उहाँहरूले मलाई साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दछु र जो उपविजेता बन्नुहुन्छ उहाँहरूलाई पनि म आगामी दिनहरूमा सँगै लगेर दक्षिण ललितपुर लगायत यो क्षेत्र नम्बर 1 लाई आगामी निर्वाचनमा बहुमतका साथ।
नेपालको राजनीतिमा विभिन्न राजनैतिक व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्थामा कुनै पनि परिवर्तन हुन सकेन। जनताले निरन्तर गरेको विश्वासमाथि पटक पटक घात गर्दै जनतालाई दास बनाई निरङ्कुश शासन गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यही तितो यथार्थलाई मनन गर्दै नेपाली जनताको जगमा नेपालको आमूल परिवर्तन र दिगो विकासका लागि आदरणीय सभापति रबि लामिछानेज्यूको नेतृत्वमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी देशको व्यथिति र अराजकतालाई अन्त्य गर्ने कोसिस गर्दै सुशासन कायम गर्न देशैभरि बलियो सङ्गठन निर्माणको कार्यमा स्थापनाकालदेखि नै निरन्तर अगाडि बढिरहेको यहाँहरूलाई अवगत नै छ। सङ्गठन विस्तारको महाअभियानलाई निरन्तरता दिँदै आज हामी गोदावरी नगर अधिवेशनसम्म आइपुग्न सफल भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै जिल्लामा फैलिएको सन्दर्भमा सबै तहको अधिवेशन गर्दै महाधिवेशन मार्फत पार्टी निर्माण चरणलाई पुरा गर्नु हाम्रो दायित्व र कर्तव्य पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी गोदावरी नगर अधिवेशन हाम्रो लागि केवल औपचारिकता मात्र नभई हाम्रो सङ्गठनलाई स्थानीय स्तरमा सुदृढ बनाउने ऐतिहासिक दिन पनि हो। हामी सबैलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी साधारण राजनीतिक सङ्गठन होइन। यो त एक सोच, नयाँ विचार र सफा राजनीतिप्रतिको जनताको विश्वास हो। गोदावरी नगर हाम्रो जिल्लाको सम्भावनायुक्त क्षेत्र हो। यहाँका नागरिक शिक्षित, सचेत छन्। त्यसैले यहाँको नेतृत्वले केवल नगरमा मात्र होइन, जिल्ला र राष्ट्रिय स्तरसम्म प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु। आज बन्दै गरेको नयाँ समितिलाई अग्रिम बधाई साथै शुभकामना दिँदै नयाँ समिति यस्तो होस् जसले जनताको कुरा सुन्न सकोस्, समस्या समाधानमा सक्रिय भूमिका खेल्न सकोस्, आम गोदावरी नगरका जनताको मन जित्न सकोस्, जनतासँग भरोसाको सम्बन्ध बनाउन सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल लक्ष्य भनेकै इमान्दार राजनीति, पारदर्शी शासन र नागरिक सेवा केन्द्रित नेतृत्व। त्यसैले नयाँ समितिले आजकै दिनबाट तीन सिद्धान्तलाई आफ्नो कार्यशैलीको मूल आधार बनाएर अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। जिल्ला समिति र नगर समितिको सम्बन्धमा आत्मीयता बलियो बनाउँदै जिल्ला समितिको मार्गदर्शनलाई नगर समितिले व्यवहारमा उतार्न हुन पनि हार्दिक अनुरोध गर्दै हाम्रो समन्वय नियमित, खुला र पारदर्शी हुनुपर्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै गुनासो गर्ने सङ्गठन होइन। हामी समाधान खोजिरहेका छौँ। हामी आलोचना मात्र होइन, काममा विश्वास गर्ने पार्टी हौँ। त्यसैले नयाँ नेतृत्वले हरेक कदममा निजी स्वार्थभन्दा जनहित ठुलो हो भन्ने सन्देश दिनपर्छ। गोदावरी सुन्दर नगर मात्र होइन, सम्भावनाले भरिएको नगर हो। यहाँको युवा शक्ति, महिलाको सहभागिता र नागरिकको सचेतता हाम्रो बल हो। हामीले यस बललाई एकै दिशामा प्रयोग गर्न सके गोदावरी नगरलाई नमुना नगर बनाउन सकिन्छ। हाम्रो अभियान केवल चुनावमा झन्डा बोक्ने मात्र होइन, जनताको मनमा यो झन्डालाई फरफराउनु पनि हो। त्यसका लागि हरेक सदस्यको भूमिका महत्त्वपूर्ण छ। हामी सबैले पद र पावर होइन, देश सोच्ने मनोवृत्ति अपनाउनु पर्छ। यही सोचले रास्वपालाई देशभर पहिचान दिलाउनु पर्छ। अब अन्त्यमा यो अधिवेशन सफल पार्न अहोरात्र खट्नुभएका सम्पूर्ण समिति, आयोजक र सहभागी सबैलाई म जिल्लाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, अथक प्रयास र प्रतिबद्धताले नै आजको कार्यक्रम सम्भव भएको हो। नयाँ नेतृत्वलाई फेरि पनि हार्दिक बधाई, शुभकामना। तपाईहरूको कार्यकाल जनताको मन जित्ने, सङ्गठन बलियो बनाउने र रास्वपालाई गोदावरीमा जनआन्दोलनको स्वरूपमा फैलाउने होस्, यहाँहरूलाई यही शुभकामना। हामी सबै एकजुट भएर अगाडि बढौँ। सफा सोच, इमान्दार राजनीति र जनसेवाको भावनासँगै अगाडि बढौँ। र अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको आवश्यकता हो, हाम्रो प्रतिबद्धता हो र जनता र आशाको भरोसाको केन्द्रबिन्दु हो। यति भन्दै जाँदा जाँदै यहाँहरूलाई अन्तिममा म एउटा के कुरा भन्न चाहन्छु भने, यो बेला बेलामा पार्टी छोड्दै जाने साथीहरूको सामाजिक सञ्जालमा रोइलो छ। म यहाँ के भन्न चाहन्छु भने, रबि लामिछानेको लोकप्रियतामा आफ्नो छवि बनाउन आएका एक दुईजना जवान नेताहरूले पार्टी छाडेर गयो भनेर यहाँहरूले चिन्ता गर्नु पर्दैन। हामी 100 जना त्यस्ता व्यक्तिहरू ललितपुर जिल्लामा छिट्ट नै भित्र ल्याउँदैछौँ। त्यसको लागि यहाँहरू तयार भएर बस्नुहोला। यहाँहरूलाई म भन्न सक्छु, हामी सबैमा केही न केही क्षमता छ। यहाँहरू सबैजना अगाडि बढ्नुहोला। हामीसँग यति धेरै ठाउँ छ कि यो हलभित्र बस्नुभएका साथीहरूलाई एउटा एउटा ठाउँ दियो भने पनि पुग्दैन साथीहरू। त्यसैले हामीले आन्तरिक प्रतिस्पर्धाभन्दा बाहिरी शक्तिसँग लड्नुपर्नेछ। त्यो बाहिरी शक्तिलाई लडाउनका लागि हामी भित्रको एकता एकदमै मजबुत कुरा हो। त्यसैले साथीभाइ साथीभाइ नफुटौँ, बरु सबैजना जुटेर भोलि बाहिर अरू शक्तिसँग लड्ने शक्ति हामीले सञ्चय गर्नुपर्नेछ। त्यसैले यहाँहरूलाई के भन्न चाहन्छु भने, कृपया सञ्चालित होइन स्वचालित भएर अगाडि बढ्नुहोला, गन्तव्यमा पुग्नुहुन्छ। क्षमता भएका मान्छेलाई पद र पावर चाहिँदैन हजुर, काम गर्ने दृढ सङ्कल्प र दक्षता हुनुपर्छ, सधैँ अगाडि बढ्न सक्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अलिकति समय बढी लिएँ होला, माफ गर्नुहोला। धन्यवाद। जय घन्टी।